यति बेला गाउँघरको अवस्था र तपाईँ हामीले नै भोगेका कुराहरूलाई समेटेर बनाएको छौँ। छोटो क्लिप छ।
अझै फर्कने फुर्सद भएन मेरो नानी बाबुहरूलाई हेर्दै हेर्दै गाउँघर सबै स्यालघारी भइसक्यो। अब 20 वर्षमा त कोही रहँदैन होला।
यस्तै हो बाजे हाम्रो नेपालमा। तपाईँ छोराछोरी सम्झेर रुने, हामी बाउआमा सम्झेर रुने, सबै विदेशमा।
त्यही त नानु, नेपालमा सबै बेचेर सकाइसक्यो।
टेन्सन नलिनु न बाजे है, हामी छौँ नि।
के गर्नु त, नानी बाबुहरूको याद आउँछ। धन्न तिमीहरू आउँछ र पो मेरो अलिकति भए नि मन बुझाउने बाटो भएको छ।
त्यही भएर त कति माया लाग्छ बाजेको हामीलाई है साथी।
इस गरिस् माया, तिमीहरू के को लागि आयो भन्ने मलाई थाहा छ नि। भनेपछि कटहर चोर्ने चाहिँ तँ होस्, चोर्नलाई त खुब सिपालु छ अरे नि त है। म न चाउमिन, मेरो कटहर चोर्ने तै होस्।
एक्लै घिचेर मर्छ तेरो भुँडी फुट्नु पर्ने।
त्यही त भने, झन् मजाले पाकेर खाउँला भने त एक्लै घिचेर मरिछ। जाउँ भित्र, खाजा बनाएर खाउँ। आथा, कति चकचक गर्छ यसले, चकचकेको राजा।
राजा होइन हो बाजे, रानी हो रानी।
यो चाहिँ छोटो क्लिप मात्रै हो, युट्युबमा फुल भिडियो छ, मुहार सर्च गर्नुभयो भने आउँछ। र हजुरको फुर्सद समय मिलाएर यसो हेरिदिनु होला। कमी कमजोरहरू केही भेट्न सक्नुहुन्छ, त्यो पनि भनिदिनु होला। सुधार्ने ठाउँ छ भने हामी सुधार्छौँ। अब राम्रो लाग्यो भने अब अझ हामी काम गर्ने अझ हौसला बढ्नेछ। त्यसैले कमी कमजोरीहरू जे छ, जे लाग्छ हजुरलाई, त्यो भनिदिनु होला र आफ्नो आफन्तहरूलाई पनि भनिदिनु होला। यहाँहरूको मायाले नै हामी आजसम्म यहाँसम्म आइपुगेका छौँ। अझ बढी माया पायौँ भने त्योभन्दा अझ माथि पुग्नेछौँ। यहाँ सबैलाई धेरै धेरै धन्यवाद।